आत्मानन्द लिङ्देनज्यू, अन्य यहाँ गुरुमाता उपस्थित हुनुहुन्न, उहाँ लगायत सबै धार्मिक व्यक्तित्वहरूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरेर संविधान सभा अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष र यस निर्वाचन क्षेत्रका जनप्रतिनिधि माननीय सांसद सुभाष चन्द्र नेमाङज्यू लगायत मेरो टोलीमा आउनुभएका सम्पूर्ण साथीहरू र यहाँका सम्पूर्ण यस ठाउँका माङ्सेबुङ लारुम्बा निवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज तेस्रो पल्ट मलाई माङ्सेबुङ आउने मौका मिलेको छ र मलाई अत्यन्तै खुसी लागेको छ। आज फेरि किरात धर्मगुरु आत्मानन्द लिङ्देनज्यू, उहाँसँगको सामिप्यता र उहाँका तर्फबाट भनिने कुराहरूसँग जानकार हुने र यहाँहरूसँग यो प्रत्यक्ष संवाद गर्ने मौका मिल्यो। यसका निम्ति म सुभाष चन्द्र नेमाङजी र डाक्टर चन्द्रकुमार शर्माजी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु यो मौका मिलाइदिनु भएकोमा। अघि नै पूर्व वक्ता साथीहरूले राखिसक्नु भएको छ। हामी यसपछि तल देउमाई के दानाबारीमा एउटा आमसभा छ, त्यहाँ सम्बोधन गरेर फेरि सुरुङ्गामा गएर त्यहाँ पनि आमसभालाई सम्बोधन गरेर आजै काठमाडौँ फर्किनु पर्नेछ र फ्लाइट पनि फुत्काउनु भएको छैन। त्यसकारण हामी अलिक हतारैमा पनि छौँ। तर यस्ता कार्यक्रमहरू, यस्ता भेटघाटहरू लामो समय लगाएर भन्दा छोटो छोटै समय हुने गर्छ। मान्छेहरू यस्ता पवित्र स्थलहरूमा गएर, मन्दिरहरूमा गएर या गुरुजनहरू कहाँ गएर लामो समय बसिरहँदैनन्, मन्दिरमा जान्छन्, पूजापाठ गर्छन्, फर्किहाल्छन्। त्यस्तै यहाँ पनि धेरै समय बसिरहने कुरा होइन। जनप्रतिनिधिको हिसाबले र एउटा देशको सबभन्दा ठुलो राजनीतिक पार्टीको हिसाबले र फेरि पनि मलाई लाग्छ देशकै माग हो नेकपा एमालेको सरकार बन्नुपर्छ भन्ने र बन्छ भन्ने मैले विश्वास लिएको छु। र यसमा हामीले गुरु आत्मानन्द लगायत तमाम नेपाली जनताको आशीर्वाद प्राप्त गरेका छौँ भन्ने मैले विश्वास लिएको छु र त्यो नेपाली जनताको आशीर्वादले हामी फेरि पनि विजय प्राप्त गर्छौँ र सरकार बनाउँछौँ भन्ने विश्वास छ। र अहिले मैले कुराहरू, मागहरू, मागपत्रहरू सुने, पहिलेदेखिका पनि कुराहरू छन्, केही कुराहरू हामीले गरेका छौँ। म पहिलोपल्ट आउँदाखेरि नै यस ठाउँमा मैले महागुरु फाल्गुनन्द उहाँलाई राष्ट्रिय विभूति बनाउनु पर्छ भन्ने कुरा र किरात महाधर्मगुरु उहाँलाई राष्ट्रिय विभूतिको रूपमा, किनभने मैले त्यस बेला पनि भनेको थिएँ मुन्दुम वा यस्ता कतिपय आस्थाहरू, विश्वासहरू, चिन्तन धाराहरू नेपालको भूमिका मौलिक धाराहरू छन्। नेपालका हाम्रा पूर्वजहरूले आविष्कार र स्थापना गरेका धाराहरू छन्। त्यस्ता धाराहरूमध्ये मुन्दुम पनि एउटा हो।
यो कतैबाट आयात भएको, अन्यत्रबाट आयात गरिएको विश्वास होइन, आस्था होइन, मान्यता होइन। यो हाम्रो भूमिमा हाम्रा पुर्खाहरूले निकालेको, विकास गरेको र मानव कल्याणका लागि, मानव समाजको सुव्यवस्थाका लागि, सुसञ्चालनका लागि र यसको सर्वोपरि हितका लागि यस्ता मौलिक विचारहरू निस्किएका छन् र यस्ता विचारहरूको संरक्षण हुनुपर्दछ र यी विचारहरूको संरक्षण र विकास हुनुपर्दछ। यसका निम्ति विश्वविद्यालयको स्थापना, विश्वविद्यालय स्थापनाका लागि जमिनको उपलब्धता, यस पक्षमा हामीले ध्यान दिनुपर्छ भनेर भनेका थियौँ। त्यस सम्बन्धमा काममा ढिलाइ भएको छ, त्यसलाई आगामी दिनमा अगाडि बढाउनुपर्छ। अहिले भर्खरै कानुनी सल्लाहकारजीले भन्नुभयो ढुङ्गो कहिले पग्लिन्छ भनेर, आगामी मङ्सिरसम्ममा पग्लिन्छ जस्तो लाग्छ। यो उसिनी राखेका ढुङ्गो चाहिँ कहिले पाक्छ भनेर, यो मङ्सिरसम्ममा पक्कै पाक्ला। त्यो पाकेपछि त्यो दाँत नभएको, नपलाएको अथवा फुक्लिसकेको मान्छेलाई पनि खाना मिल्ने गरी पाक्छ त्यो जस्तो लाग्छ मलाई। त्यसो भएर हामीले यी कामहरू गर्न सक्छौँ, यस्ता कामहरू। र हामीले दमकमा रङ्गशाला गुरु र म हामी दुवैजना उपस्थित भएर त्यहाँ रङ्गशालाको शिलान्यास गरेका थियौँ। सुभाषजी पनि हुनुहुन्थ्यो त्यहाँ, सुभाषजी पनि हुनुहुन्थ्यो। हामीले के अरे सभागृह बनाएका को शिलान्यास गरेका थियौँ, गुरु पनि हुनुहुन्थ्यो र हामीले त्यहाँ शिलान्यास गरेका थियौँ। म बिस्तारो बोलेर नसुनिएको हो, साह्रो बोले भए सुनिन्थ्यो, बिस्तारो बोलेर नसुनिया होला। अब स्थानीय तहको निर्वाचन आउँदैछ। डाक्टर चन्द्रकुमार शर्माले सबै कुरा राखिसक्नु भएको छ। यो एउटा कुरा चाहिँ गुरुको तर्फबाट बोल्दाखेरि अलिकति लेनदेनको कुरा गर्नु हुँदैन कि डाक्टर साहब? गुरुले आशीर्वाद दिँदाखेरि केही कुरा लिने हिसाबले होइन, निःशुल्क दिनुहुन्छ।
यो चाहिँ हामी जनताबाट बोलेको त्यो
ए जनताको बोल्नुभयो,
अरे ख्याली
त्यसो भएर मैले गुरुको तर्फ बोल्दा चाहिँ, जनताको तर्फ बोल्दा चाहिँ लेनदेन गर्न पाइन्छ, गुरुको तर्फबाट बोल्दाखेरि चाहिँ गुरुको आशीर्वाद चाहिँ सट्टापट्टा गर्न अलिकति मिल्दैन भन्छु। जनताको तर्फबाट बोल्नुभएको ठिक छ। अब यो निर्वाचन आउँदैछ, डाक्टर चन्द्रकुमार शर्माले पनि भनिसक्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो। यद्यपि यसपल्ट म यति बेला यहाँ आएको एउटा संयोग हो, खास गरेर यो चुनावै छ, यो चुनावैका लागि भनेर मात्रै आएको चाहिँ होइन। पहिले पनि म चुनावका बेला होइन, कहिले महागुरु फाल्गुनन्दको जन्मदिनमा आएको थिएँ क्यार, कहिले गुरुको जन्मदिन, कुन कुन जन्मदिनमा आएको थिएँ म। त्यसो भएर यो खास चुनावकै प्रयोजनका लागि भनेर चाहिँ आएको होइन। यसको फेरि लेनदेनसँग कुनै सम्बन्ध छैन, यो पवित्र सम्बन्धसँग सम्बन्ध छ। तर मलाई के थाहा छ भने मैले गुरुको सद्भाव, गुरुको आशीर्वाद र गुरु मार्फत यस संस्थाको र गुरुका अनुयायीहरूको शुभकामना नेकपा एमाले माथि छ भन्ने मैले बुझेको छु। किनभने गुरुका उद्देश्यहरू र एमालेका उद्देश्यहरू मिल्छन्। मानव जातिको कल्याण, समग्र मानव जातिको कल्याण, शान्तिको कामना र शान्तिका प्रयासहरू, विकासको चाहना, विकासका प्रयासहरू, कहीँ कतै कसैमाथि अन्याय नहोस्, न्याय होस्, न्यायपूर्ण समाज त्यस्तो होस् र मानिसले दुःख नपाओस्, दुःखबाट उन्मुक्त समाज निर्माण गर्न सकियोस्, यो हाम्रा प्रयासले हुन सक्ने कुरा हो। र अन्यत्रका समाजभन्दा हामी एक स्टेप अगाडिको समाज, एक पाइला अगाडिको समाज बनाउन चाहन्छौँ। अन्त विकास हुँदा पनि आंशिक रूपमा विकास नभएको र आंशिक रूपमा विकासको प्रतिफल नपाएको जनता दुःखबाट पीडित नै छ, मुक्त भएको छैन। हामीले बनाउन खोजेको समाज आंशिक रूपमा पनि कोही पनि दुःखबाट पीडित हुन नपरोस्, अभाव गरिबीबाट पीडित हुन नपरोस्, त्यसबाट मुक्त हुन सकुन्। यसकारण गुरुका उद्देश्य र एमालेका उद्देश्य उस्तै छन्। त्यसकै निम्ति एमाले काम गरिरहेको छ। त्यसकारण एमाले राम्रा मनसाय, राम्रा उद्देश्य, राम्रा कामहरूमा आशीर्वाद प्राप्त गर्नेछ, गरेकै छ, गरिआएको छ र फेरि पनि गर्नेछ भन्ने मैले विश्वास लिएकै छु। र हाम्रा यस ठाउँका उम्मेदवारहरूले पनि गुरुको आशीर्वाद प्राप्त गर्ने भएको छ। मेरो शुभकामना पनि छ यस ठाउँका उम्मेदवारहरूलाई। म आफ्नो तर्फबाट पनि शुभकामना भन्न चाहन्छु। यहाँका नेकपा एमालेका उम्मेदवारहरूले जित्नुपर्छ। किन जित्नुपर्छ भने राम्रा उद्देश्यका लागि। अहिले अब धेरै कुरामा भन्दा पनि हामी खास गरेर आज गुरुको दर्शन गरौँ र उहाँसँग एउटा सुखद भेटघाट र उहाँको आशीर्वादसहित फर्क्यौँ भन्ने मनसायले हामी यहाँ आएका हौँ। र यस अवसरमा म फेरि के भन्न चाहन्छु भने यहाँको चक्रपथ, यहाँसँग जोड्ने बाटाहरू, यहाँको भवन लगायतका कुराहरूको सन्दर्भमा मेरो ध्यान गएको छ र ती कुराहरूलाई हामी अगाडि बढाउनेछौँ आगामी दिनमा। त्यसकारण त्यो कुरा म स्पष्ट गर्न चाहन्छु। र अब हामीलाई अरू ठाउँमा पनि जानु छ, अरू धेरै केही नभनौँ। अब सुभाषजीले गुरुको आशीर्वाद प्राप्त गर्नै भएको छ र मैले पनि उत्तिकै आशीर्वाद प्राप्त गरेको छु। हामी दुइटै गुरुको आशीर्वाद प्राप्त व्यक्तिहरू हौँ। त्यसकारण हामीलाई कसैले पराजित गर्न सक्दैन, किनभने गुरुको आशीर्वाद हामीसँग छ। यति भएपछि हामी ढुक्कले फर्किए हुन्छ। यिनै शब्दहरू साथ गुरुको, गुरुमाको सुस्वास्थ्यको र सुस्वास्थ्यसहितको दीर्घायुको कामना गर्दै र उहाँका आशीर्वचनहरूले यहाँको समाजलाई प्रबुद्ध र सद्बुद्धियुक्त राख्न र सन्मार्गमा हिँडाउन योगदान गरिरहन् भन्ने आकाङ्क्षा राख्दै शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तत्त्वदर्शी कर्मयोगी गुरु किरात धर्मगुरु मुहिङ बङ्सीमाङ लिङ्देन आत्मानन्द सेइङज्यूको यो पावन भूमि कर्मभूमिमा यहाँहरूले यसरी उपस्थित भएर यहाँको वस्तुस्थितिलाई मध्यनजर गर्दै सूक्ष्म अध्ययन गर्दै आफ्नो चुनावी रणनीति र चुनावी मुद्दाको एजेन्डाहरू बनाएर यहाँहरूले अगाडि बढिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्थाहरूले हामीले यहाँहरूलाई हार्दिक हार्दिक निवेदन गरेका छौँ। र आज यसै क्रममा मैले यहाँहरूको महत्त्वपूर्ण समयलाई धेरै लिने जमर्को गरिनँ। मैले छोटो रूपमा यहाँ किराँत धर्मगुरुज्यूको महान उद्देश्य र लक्ष्यलाई परिपूर्ति गर्नको लागि र महागुरु फाल्गुनन्द लिङ्देनज्यूले लिनुभएको विश्व शान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षाको लागि किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूले बनाउनु भएको केही गुरु योजनाहरू छ। त्यो गुरु योजनामा रहेको केही माग प्रस्तावलाई आजको प्रमुख अतिथि तथा निवर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष म ध्यान आकर्षणको लागि यो थोरै वाचन गर्ने म अनुमति चाहन्छु र गुरुदेव समक्ष म यो अनुमति चाहन्छु। नोगेन। श्रीमान अध्यक्षज्यू, नेकपा एमाले पार्टी केन्द्रीय समिति बल्खु काठमाडौँ प्रदेश नम्बर 3 विषय योजना प्रस्ताव कार्यान्वयन सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा यस धरतीकै सिद्ध र पवित्र भूमि जहाँ सोह्रौँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यू र उहाँकै पुनर्अवतार कुशल उत्तराधिकारी सिद्ध पुरुष महात्मा ब्रह्मज्ञानी तत्त्वदर्शी कर्मयोगी गुरु किराँत धर्मगुरु मुहिङ्गु मङ्सीमाङ लिङ्देन आत्मानन्द सेइङज्यूको जन्मावतरण भयो। यस्तो पावन भूमि माङ्सेबुङ धार्मिक पर्यटकीय स्थलको गुरु योजना बनाई समुचित विकास गर्नको लागि सबै प्रकारको राजनीतिक सिद्धान्त दर्शनबाट निर्देशित दलहरू र अन्य धार्मिक सामाजिक सङ्घ संस्थाहरू, उद्योगी व्यवसायी, बौद्धिक चेत भएका सकल मानव प्राणीको चरम परम कर्तव्य रहेको अवगत गराउँदै यस गुरुदर्शन भेटको पावन अवसर र सम्पूर्ण नेपालीहरूको स्थानीय राजनीतिक पर्वको रूपमा हाम्रो घर दैलो र मन मस्तिष्कमा भित्रिसकेको आसन्न निर्वाचनको शुभ अवसरमा यहाँहरूको सफलताको मागसँग सेवा गर्दै समय समयमा पेश गरेको निम्न बमोजिमको प्रस्तावहरूको कार्यान्वयनको लागि सादर अनुरोध गर्दछौँ। र सचिव उदय विक्रम तुम्बापु, अध्यक्ष टिकाराम केरुङ। हामीले यहाँ छुट्टै प्रस्ताव नबनाएर योभन्दा अगाडि पेश गरेको प्रस्तावहरू छ। यो 2078 साल कार्तिक 26 गते संविधान सभा अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेम्बाङज्यूको गुरुदर्शन भेटको अवसरमा हामीले यहाँ जम्मा 17वटा बुँदामा योजना प्रस्तावहरू पेश गरेको छौँ। त्यसमा एक नम्बरको मात्रै मैले यहाँहरूलाई वाचन गर्ने अनुमति लिएँ। एक नम्बरमा गुरुदेवको सदिच्छा बमोजिम प्रदेश नम्बर 1 को नामाकरण किराँत सगरमाथा प्रदेश सम्बन्धमा भनेर प्रस्ताव राखिएको छ। र यसको सबैभन्दा पहिला हामीले आज मिति 2078 साल कार्तिक 26 गतिको दिन यस धरतीलोकको शान्तिभूमि, मुक्तिभूमि र सिद्धभूमि माङ्सेबुङ लारुम्बामा सकल मानव प्राणीकै आस्थामा विराजमान धर्मगुरु किराँत धर्मगुरु मुहिङ वंशीमाङ लिङ्देन आत्मानन्द सेइङ तथा मुहिङ वंशी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको निजी आश्रम लारुम्बामा गुरुदर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर पाल्नुभएका संविधान सभाध्यक्ष सम्माननीय सुभाष चन्द्र नेम्बाङज्यू र अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा निम्न बमोजिमको प्रस्तावहरूमाथि छलफल गरी उक्त प्रस्तावहरूलाई पूर्णता दिने समेत प्रतिबद्धता जाहेर गर्ने सर्वसम्मत निर्णय पारित गरियो भनेर प्रमुख संरक्षक किराँत धर्मगुरु तथा मुहिङ वंशी मामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको हस्ताक्षर सहितको यो प्रस्ताव यो कार्तिकको 26 गते हामीले पेश गरेका थियौँ। त्यसपछि अर्को प्रस्ताव छ हामीसँग 2078 साल कार्तिक 26 गतेकै दिन हाम्रो प्रदेश सभाको मान्य सदस्य आन्तरिक मामिला मन्त्री कमरेड हिक्मत कार्कीज्यू समक्ष र कमरेड राम राणा कृषि मन्त्री कमरेड राम राणाज्यू समक्ष पेश गरेको यो एउटा प्रस्ताव छ। त्यसमा पनि एक नम्बरमा हामीले किराँत सगरमाथा प्रदेशकै कुरा अगाडि सारेका छौँ र किराँत सगरमाथा प्रदेशलाई एक नम्बरमा राख्नुको कारण गुरुदेवबाट सदिच्छा भएको सिद्धपुरुष महात्माले आफ्नो योजनाभित्र पार्नुभएको यो नामलाई हामी सबैले सम्बोधन गर्नु हाम्रो कर्तव्य हुन सक्छ कि सक्दैन भन्ने विषयलाई नै छलफलको विषय बनाएको थियौँ। त्यसरी नै अर्को 2078 साल मङ्सिर 1 गते यो 1 गतेको दिन माननीय केशव थापाज्यू पाल्नु भएको थियो गुरुदर्शन भेटमा, उहाँलाई पनि यही प्रस्ताव हामीले चढाएको छौँ। यही प्रस्तावलाई हामीले त्यसपछि फेरि हाम्रो नेपाली कङ्ग्रेसको जिल्ला सभापति नेता डम्बर खड्काज्यूलाई पनि चढाएका छौँ यही प्रस्ताव। यो प्रस्तावमा पनि एक नम्बरमा किराँत सगरमाथा प्रदेश लगायतका बुँदाहरू, यहाँ धेरै बुँदाहरू छ, यो सबै मैले यहाँ वाचन गर्ने जमर्को गरिनँ। यो हाम्रो सम्माननीयज्यूहरूको हातमा हामी हस्तान्तरण गर्न चाहन्छौँ र आज यस पावन भूमिमा यहाँहरूले उपस्थित हुनुभएको अवसरमा हामी सम्पूर्ण गुरुदेव गुरुमाताज्यूहरू लगायत गुरुनिजी आश्रमको सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्थाहरू र किराँत धर्ममा अहोरात्र खटिरहेका किराँत धार्मिक सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण किराँत धार्मिक भक्तजनहरू समेतले यहाँहरूको आजको यो उपस्थितिलाई हार्दिक हार्दिक स्वागत गर्दै लामदाग सेवारो गर्दै यहाँहरूको सम्पूर्ण मनोरथ पुरा होस् र आसन्न निर्वाचनमा यहाँहरूको सफलताको कामनाको माग सेवा गर्दै यहाँहरूसँग म बिदा माग्छु। नोगेन सेवारो।
पहिले।
ओली गुरुलाई भेटाउनुस् भन्नुभयो। गुरुको टाइम मागेर गुरु दर्शनमा आउँदा गुरुले आशीर्वाद दिनुभयो, प्रधानमन्त्री हुनु, दुई दुई पटक प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि रविमा हेलिकप्टरबाट आयौँ। फेरि फाल्गुनन्द महागुरु राष्ट्रिय विभूति हुनुभएको सोस र ठान्नुहोस् भनेर बोल्नुभयो कार्तिक 25 गते। त्यसको 7 दिनमा साँच्चै नै उहाँले क्याबिनेटबाट 16औं राष्ट्रिय विभूति फाल्गुनन्दलाई बनाउने श्रेय केपि ओलीज्यूलाई जान्छ। यो माङको आशीर्वाद हो। अब यो पालि के माग्न आउनुभएको छ कोनी, राष्ट्रपति हो कि फेरि तेस्रो पटक प्रधानमन्त्री हो कि, हामी जिज्ञासुक छौँ। तपाईँ केपि ओली र सुभाष नेम्बाङलाई त हामी जिताउँछौँ जिताउँछौँ, तर तपाईँ दुईजनाले मात्रै जितेर भएन नि, मेची महालीको पार्टीले जित्नु पर्यो, अनि मात्रै सत्ता प्राप्त हुन्छ। सत्ता पाएपछि मात्रै हामी भत्ता पाउँछौँ। गुरुको बानी छ, माङ लाङ्घेको हाङहाङ लाङ्घे, हाङ लाङ्घेको माङ लाङ्घे भनेको देउता भएकोमा राजा आउँछ, राजा भएकोमा देउता पनि जान्छ। देव विद्यामा राजविद्या पनि हुन्छ, राजविद्या देव विद्या पनि हुन्छ। राजा देउता, राजनीतिक र देवनीति चाहिँ लेफ्ट र राइट दुईटै एक अङ्गका दुईटा चक्का हुन्। राजनीतिले शासन प्रशासन अनुशासन कायम गर्छ, देवनीतिले टोटल मानव मोक्षको अनुशासन कायम गर्छ। दुईटै शान्ति र क्रान्तिका दुई धार विश्वव्यापी छ। यो क्रममा प्रधानमन्त्री भएपछि आज मात्रै आउनुभयो, हामीले बिचमा धेरै आशा गरेका छौँ। तपाईहरू माग्न आउनुभयो, हामी दिन तयार छौँ, तर तपाईँहरूले मागेको माग मात्रै भएन, हामीले मागेको माग पनि गिभ एन्ड टेक हुनु पर्यो। लिया दिया भन्छ नि लिम्बू भाषामा। मेरो मितले 5 पाती थान त्यसै दियो, अरे मैले एउटा हलो त्यसै दिएँ हो भन्थ्यो, दुइटैको त्यसै लिया दिया भयो अरे। हामी भोट त्यसै दिन्छौँ, तपाईँहरूले पनि हाम्रो योजनाबद्ध गरेर त्यसै दिनुहोस्। यो त हाम्रो मितेरीको ताँदोको हिसाबले छँदैछौँ, तर हामी जनतालाई, हामी धर्मावलम्बी र निष्पक्ष जनतालाई एउटै चित्त नबुझ्ने कुरो चाहिँ एमालेको सिद्धि शक्तिको सम्भाव, केपि ओलीको देवविद्या, राजविद्या, ब्रह्मविद्या र योग विद्या, चतुर्थ विद्या र काम अर्थ मोक्ष र धर्म पुरुषार्थको चार अङ्गको खेललाई देखेर 5 पार्टी 6 6 पार्टी एक भएर चाहिँ झुतिनु चाहिँ हाम्रो लागि आपत्ति हो। एउटा स्टेजमा दुईटा बक्सरहरू बक्सर खेल्न पाउँछ, अर्को थपेर एउटालाई खेदाउनु हुँदैन। एउटा मान्छेलाई 4-5 जना धुरेर खेदाउँदाखेरि हामीलाई चित्त बुझ्दैन। दुईटा लडाइँ गरोस् एक अर्कामा। हाम्रो भाषाबाट भन्छ मेगाङ्खु भन्छ। मेगाङ्खु भनेको एउटा व्यक्तिलाई 4-5 जनाले कुटपिट गर्यो भने त्यो अन्याय हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यहाँले एमाले अन्याय भएको छ। यो चाहिँ स्वच्छ नेपालको राष्ट्रिय चिन्तक राष्ट्रवादी नेपालीहरूले मेची महाकाली नेपाली बुझ्नुपर्छ भन्ने मेरो मान्यता। हिजो अस्ति गीता अधिकारीलाई विजयको हामीले सफल दिँदा त्यो कडा शब्दमा बोले, आज पनि अलिअलि स्पर्श गराएँ, टच गराएँ, दुईटा हाम्रो राजनेताहरूलाई थाहा होस् भन्ने कुरा। समय पाउँदैछ उहाँहरू दानाबारी र तल सुरुङ्गाबारीमा उहाँहरूको असार 15 छ र टाइम अल्मलाउँदैनौँ, धेरै कुरा अघि पनि आइसक्यो। म मात्र यहाँ सानो कोसेली लिया दियाभित्रको कुरा उहाँले बोलिसक्नुभएको किराँत मुन्दुम विश्वविद्यालय स्थापना र जग्गा उपलब्ध गराउँछु, दमकमा हेर्नुहोस् पनि भन्नुभएको हो। फाल्गुन्द सभागृह दमक उहाँहरूकै उपस्थितिमा गुरुको उपस्थितिमा उद्घाटन भएको हो। यहाँ आत्मानन्द चक्रपथ यो रिङ रोड त्यो बाटो अहिले घुमेर जानुहोस् र त्यो हातामा आत्मानन्द सभागृह बनेको बन्नलाई ध्यान जाओस्। अर्को कमल गाप पाडाजुङ्गीको आदिवासी रङशालाले आदिवासी रङशाला होस् र नेपाल देशको एक नम्बर चाहिँ किराँत प्रदेश होस् भन्ने र किराँत धर्मको अफिस दमकमै छ। दमकको त्यो दुई तला अलिअलि मर्मत गरेर पुरा गर्नु बाँकी छ। यति चाहिँ किराँत धर्म अध्यक्ष डकेन्द्र सिंह, हाम्रो केर सिंह मङ्गेन्ना र गुरु समेतको परामर्शले आज डकेन्द्रजी लोब्रे जानुभयो प्रोग्रामको चिफ गेस्टको लागि, उहाँहरूले मलाई लेखेर दिनेको यो सुनाउनुहोस् नेताजीहरूलाई भन्नुभएकोले म चाहिँ सानो एउटा कर्ताको रूपमा जाहेरीको रूपमा उभिएको हुँ। यही नै भनेर जब जब सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा गुरुज्यू नेपालको एउटा मात्रै सिद्ध पुरुष मिगुम औँसीमाको जो आउँछ, धेरै आए तर यतिको माहौल चाहिँ आज केपी र सुभाषको कारणले हो कि कुनै कारणले कहाँबाट कसले बोलायो, यो दैविक शक्ति नै होला। तपाईँहरूको विजय छ। गाउँ स्तर र जिल्ला स्तरमाथि जिताएर हुँदैन, दुई तिहाई बहुमत ल्याएर एमाले लामो राज्य शासन गर्नुपर्छ बहुदलीय जनवादभित्र। त्यसमा हामी तन मन धन जन बोली वचन र कर्मले साथ दिन तयार छौँ। यही नै निवेदन गरेर मेरो भनी टुङ्ग्याउँछु।
उपस्थित हुनुभयो केपी शर्मा ओलीज्यू। अनि त्यस बेला चाहिँ गुरुलाई साक्षी राखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेका प्रतिबद्धताहरू मेरो वकिलले आज पुनर्ताजगी गर्नुपर्छ, सम्झाउनुपर्छ भन्ने माग आज्ञा भए बमोजिम म यहाँ उपस्थित भएको हुँ। र माग आज्ञा भएका कुराहरू के के छन् भने बुँदा नम्बर 1 मा यो किराँत विश्वविद्यालयको लागि 1000 बिघा जग्गा छुट्याइदिन्छु भनेर भनेको कुरा र अब त्यसमा त्यो प्रतिबद्धता पुरा भएको छैन भन्ने माग आज्ञा भएको। अनि दोस्रो नम्बर बुँदा के छ भने दमक माङसेबुङ केबल कार लाइन जडानको डिपिआर गर्छु भन्ने कुरामा त्यो प्रतिबद्धता पुरा भएको छैन भन्ने माग आज्ञा, गुरुज्यूको आज्ञा। त्यसै गरी बुँदा नम्बर तेस्रोमा आदिवासी रङ्गशाला बनाउँछु भनी हजारौं आदिवासीहरूको चिहान भत्काउन सुरु गरेको र अब अधुरै रहेको र नामाकरणका विषयहरूमा अन्य नामाकरण गर्ने सम्भावनाका कुरा बुँदा नम्बर 3 मा छ। र बुँदा नम्बर 4 मा गरेका प्रतिबद्धताहरू लिङ्गदेन आत्मानन्द सेङ, सेङ भनेको से पवित्र, इङ भनेको समाचार, पवित्र समाचार। आत्मानन्द सेङ बहुमुखी क्याम्पस त्रिवी शिक्षा अध्ययन संकायको सम्बन्धन अधुरो रहेको भन्ने कुरा। अनि र बुँदा नम्बर 5 मा माङसेबुङमा आत्मानन्द सभागृह निर्माण डिपिआर गरेको भनेको यही डिलमाथिको डिपिआर भएको, तर त्यो अब अहिले त्यो सभागृह नबनेर अब यहाँ हामीले सभा गर्नु पर्यो भन्ने चाहिँ अब त्यो पुरा नभएको भन्ने छ। अनि त्यसै गरी बुँदा नम्बर 6 मा माङसेबुङ रिङ रोड कालोपत्रे प्रतिबद्धता अधुरो छ भन्ने कुरा छ। र बुँदा नम्बर 7 मा फाल्गुनन्द सभागृह झापा दमक 11 मा निर्माण हुँदै गरेको तर नामाकरण अर्कै हुन लागेको भन्ने कुरा अब चाहिँ यहाँ सुन्नमा आएको छ। अब वही कुराहरू गरेका प्रतिबद्धताहरू सुरुका पुरा हुन् भन्ने यस्तै यस्तै प्रतिबद्धताहरू छ र अब यो समयको पाबन्दी छ र अब मूल कुराहरू यिनै हुन्। र अब यी कुराहरूमा माग आज्ञा स्वयं हामी धर्मसभा बस्यौँ, बेलुका धर्मसभा गुरुज्यूले राख्नुभयो। अनि धर्मसभामा बेलुका भएको कुरा चाहिँ के छ भने माग आज्ञा भएको कुरामा यो ठ्याक्कै के कुरा छ भने गुरुज्यूकै भाषामा बाउ गरिब अनि मलाई खाना चाहियो भनेर छोराछोरीले मागे, अनि मागिसकेपछि यो आगो लाउनु अनि यहाँ ढुङ्गो उसिन्न बसालेको छ, यो गिलो भएपछि खानुपर्छ, यो पाक्दै गर्छ, आगो लाउनु चाहिँ नछोड्नु है भनेर बाउ गए। अनि बाउ गइसकेपछि अनि जति आगो लायो पाक्दैन, जति आगो लायो पाक्दैन, अब त गिलो भयो कि भनौँ पाक्दैन, अब त गिलो भयो कि भनौँ छामु, त्यो गिलो जहिल्यै साह्रो हुन्छ, कहिल्यै पाकेन। अनि फर्केर आउँदाखेरि अब बाउ फर्केर आए। अनि अब गाउँलेहरू सबै यो के बसालेको भन्दा यो ढुङ्गो बसालेको गिलो भएपछि खानुपर्छ भनेको छ भने भोकले साना छोराछोरीहरू चाहिँ साह्रै धेरै यो गिलो भएपछि खाउँला पेट भरौँला भनेर आश गरेका। अनि यो त कहिल्यै पनि ढुङ्गो गिलो हुँदैन, यो जति आगो लाए पनि केही पनि गिलो हुँदैन भन्ने सुन्ने बित्तिकै ती आशा गरेका बालकहरू भटाभटी सबै एकैचोटि मरेछन्, एकैचोटि मरेछन्। यो कुरा माग आज्ञा भयो। अनि अब यी हाम्रा आशाहरू पनि अधुरा छन्, हामी आगो लाउँदैछौँ, हामी आगो लाउँदैछौँ, यी अधुरा आशाहरू पुरा भएन भने हामी पनि बा एकैचोटि मर्ने अवस्था हुने हो कि, अब मर्नेसम्मको अवस्थामा चाहिँ हामी नपुग्न पाए हुन्थ्यो भन्ने माग आज्ञा भएको छ। अनि त्यस अर्थले गर्दाखेरि यो केटाकेटीहरूलाई देखाएको आशा पुरा भइदिए हुन्थ्यो, प्रतिबद्धता पुरा भइदिए हुन्थ्यो भन्ने माग आज्ञा भएको छ। र अब यही कुरा म विशेष गरी भन्न यहाँ उपस्थित भएको हुँ।